होइन रे, मैले सुनेको।
12,000 कि कतिमा अरे कता कसलाई पठाएको भनेर त्यो पनि सुनेको त मैले।
मैले पनि सुने, थाहा छैन यार।
इज्जतको चाहिँ कुरा नगर केटी, कुरा नगर केटी।
छोरी मान्छे गहना नि भन्दै थिएँ।
दुई चारजना झुन्ड लिएर
सारी ए सारी र सिन्दुर हो रे। होला होला, सारी र सिन्दुर हो रे छोरी मान्छेको गहना।
सारी र सिन्दुर
अँ होइन, सिन्दुर पनि यार पोइ भएकाले नि लाउँदो रहेछ, नभएकाले लाउँदो रहेछ नि, गाह्रो छ त हौ।
होइन, बरु पोइ भएकोले चलाउँदो रहेछ नि, पोइ नभएकोले चाहिँ यहाँदेखि लगाएको यहाँसम्म कहाँ यहाँ तल के यता पछाडि पनि सरर खरेर यहाँ तल गोब्रेदेखि ओह्रालो लाउँदो रहेछ हौ। रमायो पोइ नभएकोहरूको त थुप्रो देखेँ मैले सिन्दुर पनि।
उही फोटो त मसँग नि आएको थियो अरे, कसैको फोटो त मसँग नि आएको थियो र। ए फोटो त छ्याप छ्याप्ती 15-20वटा त म कहाँ आयो होला। त्यस्तै हो साथीहरू, दुःख गरी खाने।
अनि किन कुरा गरेको त, किन त्यसरी लाइभमा बनेको त? नि अघि रमाले के लगाएर गयो अरे, वान पिस लगाएर गयो मन्दिरमा अरे। भगवान्ले के उचालेर हेर्ने हो र कत्रो लगायो कति गरे भनेर? भगवान् त गएर दर्शन गर्न गएको, जे लगाएर गए पनि सच्चा मनले दर्शन गर्ने हो भगवान्लाई भनेको। के भगवान्को अगाडि सेक्सी बनेर यो त्यो कुर्ता, ए कुर्ता लगाएर आयो तथास्तु भन्छ र भगवान्ले?
फोटोको मान्छेहरूले यार मार्छ भने यो केटा मान्छे यार, बिर्सिया कुरा पनि।
मन सफा राखेर जाने हो भगवान्कोमा भनेको, लुगामा होइन। टाढो ट्राभल गरिँदैछ, कुर्ता लगाउँदा अनकम्फर्टेबल हुन्छ भने छोटै लुगा लगाइन्छ। जे लुगा हो शरीर ढाक न, शरीर ढाकेर जाऊ के मन्दिर। मन्दिर जाँदाखेरि चाहिँ के कुर्ता र साडीमै जानुपर्छ भन्ने कहाँ छ र? जे कम्फर्ट हुन्छ आफूलाई त्यही लुगा लगाउने हो कि,
आफ्नो यार हँसाएर मारे यार।
उसको लुगामा बोल्न पर्छ भन्ने के छ?
त्यही भने यार, होइन रे, मैले त भोटो जत्रो लुगा लगाएको रे झन् लु आमामा अलिअलि हेरेर भोटो जत्रो लुगा
आफू चाहिँ राम्रै हनबेर्ना कुर्ता लगाएर अर्काको बारेमा जे पाए त्यही भन्ने।
यस्तो रहेछ। दुःख गरी खाने मान्छेहरूसँग, दुःख गरी खाएको मान्छेहरू, हामी त सुख गरेर खाएको मान्छे, दुःख पनि खत्रै गर्दा यता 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 खतरा दुःख हुन्छ होला है हुन त। ल गरी खाऊ,
खाऊ।
गरी खाऊ, तिमीहरूकै छ दिन यार। मेरा लुगामा जज नगर है प्लिज तिमीहरूले। तिमीहरूको फेरि मैले बोल्न पऱ्यो भने कसम छरपष्ट पार्छु, मलाई बाध्य नगर। कहिले देखेको थिएन होला रे हो।
जुना हजुर सन्चै छु होइन। गुन्ती तामाङ लुगा भन्ने जे पनि लगाइन्छ नि यार, कस्तो लुगामा जजमेन्ट गर्ने?
लुगा लाउने
लाइभ बसेर पो अरे त मन्दिर जाँदा पनि ओहो लुगा लगाएर जाँदै गरे।
औ एकदम बेबी खड्का गुड, यो कुरा चाहिँ राइट हो, मैले देखिसकेँ। अँ मैले देखिसकेँ।
ए हामी त मन्दिर जाँदा कुर्ता लगाएर जान्छौँ है, कुर्तै लगाएर फोटो टाँस्छौँ त घर वरिपरि सात आठवटा फेरि लौडेहरूको। बोल्न बाध्य नबनाऊ है,
जज गर्ने अरे खोइ कसले कसले
नचलाऊ भन्यो खालि लुगा गएको छ कहिले कहिले रियल लुक्स, रियल लुक्स चाहियो अरे मेरो एउटा बतरालाई चाहिँ फेरि।
भोटो जत्रो लुगा लाउँछ अरे क्या, मलाई त भोटो जत्रो लुगा लाउँछ अरे, भुँडी देखाउँछ अरे, तिघ्रा देखाउँछ अरे, अनि जेसुकै देखाउँदा यार के मतलब, सुहाउँछ लाउँछ,
म फिल्टर लगाउँ, म मेकअप गरौँ, या त म ओरिजिनल फेसमा आउँ यार, न त्यसको लेनु न त्यसको देनु।
मलाई जे मनपर्छ त्यो लाउँछ, अरू के भनेको हुन्छ। सिन्दुर लाउनु पर्ने रे, अब मेरो पोइ साथमै छ, सिन्दुर लाए नि नलाए नि यहाँ लुटुक्क सुत्यो नि।
अचम्म चलाउँछस् र त यसरी बोल्न पर्छ त, नचलाउने हो भने त म बोल्दै बोल्दिनँ नि साथीहरू।
म त लुकाइ लुकाइ, म त लुकाइ लुकाइ कहिले कतातिर
चलाउँछन् के यिनीहरूले बार बारमा के।
हिँडेको, अर्काको पोइ समाउँदै ल्याउँदै बस्ने मान्छे होइन नि त यार।
म नचलाऊ भनेर यिनीहरूले अब नचलाउ न कसैलाई पनि, मलाई बार बारमा म खालि त्यही सुन्छु, दिदी तपाईँलाई त बङ्गालीसँग बस्छ अरे, दुबईको भालु भन्यो भनेर भन्छ, रन्डी भालु।
लाउँछ लाउँछ
आफू चाहिँ भालु, साला कागले कागकै नाम त काट्ने हो नि, जहिले त्यही भनेर भन्दैछ। दिदी तपाईँलाई त कस्तो नमजाले भन्नु नि भन्छ फेरि हो, फेरि आउँछ पो त, रेकर्ड पनि आएको छ कतिवटा त मलाई।
उचित हो क्या अब हामी त नि। अब यहाँ लाइभ बसेर तिनीहरूले लुगाको बारेमा बयान गर्नुपर्ने कारण छ त कि के कारण छ त? न तिनीहरूले किनिदिएको, न लाउन दिएको, न खान दिएको तिनीहरूले, न तिनीहरूको एक कप चिया खाएको छु मैले, कसैको न मैले एउटा के खाइदिएको छु, अनि तिनीहरू कुरा
प्लिज यार नगर यार, तिमीहरू आफ्नो गरी खाऊ, चुप लाग बस यार, जिन्दगीमा मरिलानु के छ हौ तेरिका, कति झगडा गर्नु। ए यो पोइहरू लिएर मरिने होइन कि, एक्लै आएको एक्लै नै मरिन्छ यार। छि, कस्तो सोच होला है मान्छे।
पऱ्यो नि लाउनहरू।
एक्लै आएको के हामी एक्लै नै मर्ने हो कि, पोइ लिएर जाँदा सँगै जाने पनि होइन।
डाटोले मरेको जस्तो।
त्यही हो के जुना, आफू सही हुनु पर्यो नि।
होइन, हामी त खै जान नहुने, केही लाउने लाउने गर्ने, पुरो काट्ने लाइट पुरै काट्ने के सोधो भाइ।
आफ्नो गलत भेट्यो अरूले, मेरो गलत थाहा पायो भनेर अनि आफ्नो गल्ती छुपाउनलाई अनि रमाको के के हो भन्ने, अनि रमालाई जे पायो त्यही भएको नभएको एलिगेन्स लगाउने, अनि फेरि श्रीनौबडामा आएर नि के गर्दैछ भनेर सोध्दै खोज्दै हिँड्ने, आफ्नो गल्ती छुपाउनलाई अरूको गल्ती खोज्दै हिँड्नुपर्छ र भन्ने।
मलाई टेन्सन लाग्दैन कि लाग्दैन।
आफूले गल्ती गरेको छ भने सोसियल साइडमा चुप लाग्ने, बस्ने, बाघ सर्ने, चुप लाग्ने, नचलाउनु नि हौ यो टिकटक।
एउटा कुरा के भनेको साथीहरू है, म त के भन्छु भने अरूलाई त्यो भन्नुभन्दा अगाडि आफू एकदमै 100मा 100% राइट हुनुपर्छ क्या।
अचम्म,
अनि फेरि आफू त दुःख गरी खाने मान्छे, दुःख गरी खाने मान्छे भनेर ठोक्ने क्या फेरि यार।
त्यस्तो बेइज्जत भयो त चुप्प लाग्नु बस्नु,
अब अरू सबैले सुखैले खाएको जस्तो
ए के गर्नु, आफ्नो गल्तीहरू छ भने त चुप्प लागेर बस्यो नि हुन्छ त। हुन्छ, कति किचिक किचिक चिकिक चिकिक गरेको होला,
नराम्रो भन्छ। मान्छेलाई अरू कसैले राम्रो भनेको राम्रो हुन्छ क्या, म आफै राम्रो छु चाहिँ कहिल्यै भन्नु हुँदैन क्या।
भक्क लाग्यो नि साथीहरू नि, है साथीहरू नि, है साथीहरू नि।
आफूले आफूलाई राम्रो भनेको राम्रो हुन्न, अरूले राम्रो भनेको राम्रो हुन्छ। मलाई चाहिँ त्यो लाग्छ कि अरूले जेसुकै लागोस्, जहाँसुकै जाओस्, जोसुकैसँग हिँडोस्, ए जोसुकैसँग त्यो मतलब गर्ने होइन क्या कसैले। हो त्यसरी उनीहरूले मतलब गर्नु थालेपछि हामीले पनि उनीहरूलाई नचाहेर पनि मतलब गर्नुपर्ने बाध्य बनाउँछन् कि किन भन्नु त।
ऐ डबल ट्याप गर न हौ मलाई पनि, होइन देवी, होइन हेर्नु मेरो बहिनी, मलाई डबल ट्याप गर ल। हामी त बरु डबल ट्याप गर गिफ्ट देऊ भनेर खान्छौँ हामी त। 12,000मा हामी त ह्याउ ह्याउ पठाउँदिनौँ, त्यस्तो काम गर्दिनौँ हामी त। म त त्यस्तो काम त जीवनमा गर्दैन। त्यो कसैले मेरो पुस्ताको कसैले गरेको त्यो मेरो फ्यामिलीमा मात्रै थाहा भयो भने च्वाट हो। फेरि म यहाँ अगाडि गएर सेयर दिन्छु कस्तो
मैले नि सुनेको मात्रै हो साथीहरू, देखेको नै होइन, अरू अरूको मुखबाट सुने मैले यो कुराहरू। म लाइभ हेर्न जान्न, कसैको लाइभ हेर्दिनँ। म किन लाइभ हेर्दिनँ भने यस्तो हुन्छ क्या, जस्तै कुरै कुरामा अनि झ्याल झ्यालमा मान्छे राखेको चाहिँ एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, बिर्सिन चाहँदा पनि त्यो कुरा निस्किन्छ क्या, कोटिन्छ क्या। अब मान्छेहरूलाई त मजाक छ नि त, यो कन्ट्रोभर्सी आएपछि मजाक लाग्छ। अनि त्यहाँपछिबाट ए तेरो यस्तो भनेको थियो, उतापट्टिको कुरा गरेको थियो भन्छन्, यहाँ र यहाँ यता कुरा गरेको थियो भन्छ, उहाँ भन्छन् होइन। मलाई त मलाई चित्त दुखेको चाहिँ अब हामी आज मन्दिर गएको थियौँ, त्यहाँ कुर्ता सुरुवाल लाउनु पर्ने रे, साडी लाउनु पर्ने रे, सिन्दुर लाउनु पर्ने रे कुराहरू आयो रे क्या। अनि मेरो इच्छा हो भने त म जेसुकै लाएर जाउँ, के मतलब कसलाई, मेरो पहिला मतलब थिएन, अरू जब झ्याम्पुतला झ्याम्पुतला मतलबहरू हुन्छ भन्नु त। रिस उठ्छ यार मलाई यस्तो कुराले। मेरै कुरा चाहिँ किन गर्न पर्यो? अनि तिनीहरूको कुरा मैले खोताल्नु पर्छ कि पर्दैन? बाध्य हुन्छु म। मेरो कुरा गरेपछि मैले नचाहेर पनि तिनीहरूको विषयमा बोल्न पर्छ क्या मैले। मलाई बोल्न पर्छ क्या। अनि उनीहरूले त के भनेको, मलाई चल्ला मलाई चल्ला, मेरो नाम किन बिर्सिस, किन लिन छोडिस् भनेर त्यो कोट्याएको जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो विषयमा म ल आज मिनादीसँग हिँडौँ कि चमेलीसँग हिँडौँ कि फुलमायासँग हिँड्नु कि जोसुकैसँग हिँड्नु यार, जोसुकैसँग म हिँडौँ, मिनादी जोसुकैसँग हिँडो, जेसुकै गरोस्, कसैले कसैको चासै नलिने कि। अनि पो हामी पनि चासो लिन्नौँ त। अनि हामी कहाँ गइरहेछौँ, के खाइरहेछौँ, कसरी हिँडिरहेछौँ, कालो गुवा गएको छ कि सेतो गुवा आएको छ कि, बनाउने आएको छ कि नबनाउने आएको छ कि, यसले कुन लुगा लायो, यसले कसरी भिडियो बनायो, कता फर्क्यो, सबै कुराको निची खुची गर्दै उनीहरू हिँडेपछि हामी बोल्न बाध्य हुँदैनौँ हो कि लु भन्नुहोस् त। हामीले कहिले यस्ता कुरा गरिरहेछौँ? हामीले कस्ता कस्ता कुरा देखेका छौँ र पनि हामी चुप्प छौँ, बोलेका त छैनौँ नि। हो, उनीहरूले यसरी चलाउँदै गएपछि हामी बोल्न बाध्य हुन्छौँ। अनि बोल्ने भन्ने बेलामा दुःख गरी खाने मान्छे, दुःख गरी खाने मान्छे त कफी खानु दुःख छैन यहाँ कफी खानु, ए टिकटकभरि हेरि नसक्नु छ दुःख।
भनेर सोध्नु।
मैले बोल्न पऱ्यो भने मैले मुखबाट सुनेको कसै म त बोलिदिन्छु म।
बेला बेला टुप्पा गर, मनको माया फुक्का गर।
अहिलेसम्म
यो अप्सन त यो आइडीमा त रहेन पो रहेछ हौ। मन्दिला कुन्ती thank you. मैले जित्छु यसलाई, जितौँ न हौ, रमालाई जितौँ ल। हेलो नाना, हजुर सृजना, हजुर मेरो बहिनी।
त्यस्तो कपडा मन परेर कता लिनुभएको त्यही लुगा लाएर आज मन्दिर जाँदा कति कुरा काटेको राम्रो।
बेला बेला चुप। अब म त आइरन गर्नुपर्ने छ हौ कपडा, म त आइरन गर्नु जान्छु।
अब तपाईँले पनि मन्दिरको तपाईँहरू के गर्नु,
म त के भएको बे आइरन गर्दै बोल्छु ल साथीहरू ल।
यस्तो त भल लपार्दैमा चाहिँ राम्रो हुन्छ कि अचम्म अचम्म।
कहाँ राखौँ मोबाइल?
कसैले तपाईँ बस्नुहोस्, आफै म पाएँ।
मन दिनेलाई मान दिने, सान्दिनेलाई सान्दिने, होइन भन्ने लातले हान्दिने।
मलाई मैले कसैको भिडियो चलाउनु डराउँछु बोल्नु।
गीत पनि पो गाउँछु हौ आजकल त म पनि पुरै ऊ जस्तो भएको छु के म। हेर त मैले हारेको,
के भयो यार मेरो
हेर्नु त। Thank you हरिप्रकाशजी, मलाई जिताइदिनु भएकोमा धेरै धेरै धन्यवाद, हराइदिनु भएकोमा।
मन्दिर जाने कालो लुगा लाउनु हुन्न।
एउटै गेम जित्दिनँ अब गाइस डबल ट्याप चाहिँ गर्दै गर्नु न, म कपडा आइरन गर्छु कि म स्टिम पानी लिएर आउँछु ल। आइरन गर्नु छ, के केमा आइरन गर्नु छ भने नि
कस्तो कालो लगाएको र मेरो त ब्राउन कलरको हो।
कति घाम छ मेरो।
तिमी के कोर्खालो बन्नेको होला हौ।
मैले एकचोटि अभयमा पनि आइरन गर्नु छ, उनको राशि खुला पर्यो। ए एकछिनै
अनि हामीलाई जस्तो लाग्ने के मतलब त, उनीहरू रातो हरियो पहेँलो लाएर उनीहरूले धन्दा कमाए भइगयो नि त।
ए यो गीत त मैले बिहान बिहान गाउने गरेको विष्णु।
हाम्रो जस्तो लुगा लाने हाम्रो विषयमा नबोल्दै बेटर हुन्छ क्या, होइन
बियरको बोतल पनि परेछ त।
हामी लुगा लाएर जाऊँ या नलगाई जाऊँ जेसुकै गरौँ क्या।
बेला बेला चुप्प गर,
कुर्ती लाम, वान पिस लाम, साडी लाम, कुर्ती लाम, नाङ्गै जाऊँ त उनीहरूलाई मतलबको विषय नै होइन नि यार, हो कि नै? हाम्रो कुरा गर्नुपर्ने कारण के थियो त्यहाँ? के
मनको माया फुक्का गर।
रिस उठ्छ, किन चलाइरहेको तिमीहरू? काम पाउँदैन क्या हो? मलाई जे कुरा मनपर्छ, मलाई यस्तो हो नि त साथीहरू, लुगा भनेको कुरा अरूलाई कुर्ता सुरुवाल मनपर्छ, मलाई वान पिस मनपर्छ, अरूलाई साडी मनपर्छ, मलाई पाइन्ट मनपर्छ। त्यो अनि कसैलाई कालो रङ मनपर्छ, कसैलाई सेतो रङ मनपर्छ, कसैलाई निलो मनपर्छ, कसैलाई पहेँलो मनपर्छ।
सफा गर्दैन।
हाम्रो कुरातिर सबैजना हामीलाई छुट्टै छुट्टै मन पर्दैन। अनि मासु कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई कुखुराको मासु मनपर्छ, कसैलाई खसीको मासु मनपर्छ, कसैलाई साग मनपर्छ, कसैलाई साग मन पर्दैन। त्यो त आफ्नो चोइस हुन्छ नि यार। अनि अरू त्यसलाई जे मन पर्यो हामीले त्यही लाउनुपर्छ भन्ने छ त? त्यसले जे गर्नु पर्यो, त्यसले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छ त? हाम्रो आफ्नो तरिकाले जिउन पाउँदैन, हाम्रो आफ्नो तरिकाले खुसी हुन पाउँदैन। के चासो परेर त्यसले किनेको दिमाग खराब गरेर हुन्छ, मानपाको काम नपाएको यत्रो काम गरेको हुन्छ, त्यत्रो दुःख गरेका मान्छेहरू उनीहरूसँग कुरा गरेको गर्नु नि, चुम्मा चाटी गर्नु पऱ्यो। रिस उठ्छ
अब आइरन गर्छु।
तर जस्तो लगायो नि उनीहरू अँ के रिस उठ्छ त्यस्तो भन्दाखेरि।
सरर
उनीहरूलाई के पत्ता कति लाउँछ, बुढी देखाउँछ, बुढा देखाउँछ, के भन्नु, अरू देखाएर छैन। कोही चाहिँ फेरि छोरी पाउँछ, छोरी पाउँदा देखाउनु र त्यो अर्थ गरेर देखाउनु मात्रै
बेला बेला तुप्पा गर, मनको माया फुटका गर।
देखाउनु र बिल्डिङमा देखाउनु फरक पर्छ।
हो जाठा घाममा के आएको। मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, होइन भने जाठाको गुलामा हानिदिन्छु।
मेरो मन्दिरमा पुजारी मात्र पूजा गर्न जाँदैनन्, चोरफटा
के रे गाइजहरू?
बिहाइहाल्छन् नि। अनि
मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु, होइन भने गोब्रे हानिदिन्छु। गीत त गाउनु पाइयो होला नि, होइन?
त्यो लिएर
होइन केटी हो?
मन छ भने।
हावा सरर।